नमस्ते, म प्रणव प्रधान। के छ तपाईँहरूको हालखबर? यो कोभिड-19 को महामारीमा तपाईँहरू सुरक्षित साथ आफ्नै घरमा बसेर आफ्नो फ्यामिलीसँग टाइम बिताइराख्नु भएको होला। तपाईँको मेन्टल हेल्थ, फिजिकल हेल्थ धेरै इम्पोर्टेन्ट छ आजको दिनमा। त्यसैले मेन्टली र फिजिकली एकदम फिट रहनु पर्नेछ र यो आउने दिनहरू अझै गाह्रो दिनहरू आउँदैछ, अझै गाह्रो दिनहरू आउँदैछ। त्यसैले चाहिँ त्यसको लागि चाहिँ हामी प्रिपेयर हुन जरुरी छ। म पनि मेरो फ्री टाइम, आफ्नो काम बाहेक मेरो फ्री टाइममा चाहिँ मैले आफ्नो मेन्टल हेल्थ, फिजिकल हेल्थ बाहेक मैले चाहिँ मेरो टाइमहरू चाहिँ मैले किताबहरू पढेर बिताएँ। जसमध्ये चाहिँ मैले रोबर्ट कियोसाकी को किताबहरू चाहिँ पढेँ, धेरै पढेँ भन्नुहोस् न, उहाँको 6वटा जति किताब पढेँ मैले। त्यसमा रोबर्ट कियोसाकी भन्नाले को हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ one of the best selling author 2000को rich dad poor dad, उहाँ चाहिँ बेस्ट सेलिङ, न्युयोर्क टाइम्सको बेस्ट सेलिङ अथर हो। र चाहिँ उहाँले डिफ्रेन्ट किताबहरू लेख्नु भएको छ, जस्तै अब तपाईँको Prophecy, Investing in 21st Century, Why A Class Student Work for C Class, Fake Money, Fake Teacher, Fake Asset, अनि त्यसपछि उहाँले के लेख्नु भएको छ, गाइड अफ इन्भेस्टिङ। र यो किताबहरू जति जति लेख्नु भएको छ, उहाँको समरी चाहिँ के छ भने उहाँले चाहिँ why financial education is important र चाहिँ why you need to be financially independent, होइन, त्यो कुरा चाहिँ जरुरी छ। र मलाई पनि त्यो कुरा चाहिँ पहिलेदेखि लागेको र मैले गर्न खोजेको पनि as a entrepreneur, as a startup गर्न खोजेको पनि how to become financially independent rather than seeking for a job है। त्यो मैले त्यसैले उहाँको कुरा र उहाँको कुरा चाहिँ अमेरिकाको सन्दर्भमा होला, मेरो कुरा चाहिँ नेपालको सन्दर्भमा छ। तर हाम्रो चाहिँ अहिले यो आजको दिनमा चाहिँ यो कुरा चाहिँ एकदमै एकदमै सान्दर्भिक छ, एकदमै एकदमै लागु हुन्छ हामी चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्ट खोज्नमा। हाम्रो यो अहिलेको एजुकेसन सिस्टममा जुन हामीले छ तपाईँको, अब अहिले हामीले हाम्रो पेरेन्ट्सहरूले राम्रोसँग पढ, गेट हायर एजुकेसन, अब नेसनल इन्टरनेसनल डिग्रीहरू ल्याऊ, स्टडी हार्ड, होइन, अनि त्यसपछि look for a financially secure job र सेभ मनी भन्ने जुन हाम्रो ट्रेडिसनल मेन्टालिटीमा हामी काम गरिरहेछौँ, होइन। र आजको दिन र आउने दिनहरूमा यो कुराहरू सान्दर्भिक छैन, किनकि हाम्रो एजुकेसन सिस्टममा हामीले यति धेरै इन्भेस्ट गर्छौँ, तर हामी जुन हामीलाई एक्चुअल हामीलाई के गर्न मन छ र के बन्न मन छ भन्दा पनि मार्केटमा केमा जब पाउँछ भनेर हामी चाहिँ त्यसको लागि हामी पढ्छौँ, त्यसको लागि हामी काम गर्छौँ। हामी हार्डवर्क गर्छौँ तर we don't work smart. हामी ग्रेड्सको लागि पढ्छौँ, होइन, अनि सँगसँगै अब हामीले जब पायो भने पनि आफ्नो जबबाट कमाएको पैसा चाहिँ हामी सेभिङ गर्छौँ र हामी एक्सपेन्स गर्छौँ, होइन, इन्स्टेड अफ हामी त्यो जबमा चाहिँ हामीले चाहिँ सेभिङ गर्नुको सट्टा हामीले जब चाहिँ बाट पैसाको चाहिँ हामीले इन्भेस्ट गर्नु चाहिँ एकदमै जरुरी छ। यो जुन हाम्रो यो ट्रेडिसनल माइन्डसेटमा चाहिँ हामीले के हुन्छ भने we end up in the rat race, होइन। ऱ्याट रेस भन्नाले अब तपाईँको एउटै लुपमा हामी गरिरहेको हुन्छौँ, होइन। हामी पढाइसकेपछि जब होल्ड गर्छौँ, जबमा चाहिँ हामी अझै राम्रो काम गर्न खोज्छौँ फर हायर स्यालेरी, होइन। त्यसपछि हाम्रो एक्सपेन्सेस पनि त्यही अनुसार हाम्रो बढ्दै जान्छ, हाम्रो अब्लिगेसन्स पनि त्यतिकै बढ्दै जान्छ र at the end of the day भन्दाखेरि हामी अब रिटायरमेन्ट एजमा गएर हामी चाहिँ के हुन्छ भने when we are not able to work, जब हामी काम गर्न सक्दैनौँ तब चाहिँ हामी चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुँदैनौँ। जबसम्म हामी काम गर्न सक्छौँ हामी त्यही अनुसार हाम्रो एक्सपेन्सेसहरू बढ्दै जान्छ र हामी त्यही अनुसार एक्सपेन्स गर्दै जान्छौँ, होइन। तर हामी त जहिले पनि काम गर्न सक्दैनौँ नि त, होइन। तर जब हामी काम गर्न सक्दैनौँ हामी चाहिँ डेटमा हुन्छौँ वा हामी फाइनेन्सियल क्राइसिसमा पर्छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले जिन्दगीमा भरेको कमाएको जति सम्पत्ति छ त्यसलाई चाहिँ हामीले मर्गेज गर्नुपर्ने हुन्छ वा ऋण लिनुपर्ने हुन्छ वा अब हामीले लिक्विडेट गर्नुपर्ने हुन्छ।
र आजको दिनमा यो धेरै कुरा धेरै हामीले देखि नै रहेको छौँ, जुन अनइम्प्लोइमेन्ट रेट हाई छ र आउने जुन अहिले क्राइसिस छ, यो क्राइसिसमा पनि अब तपाईँको हेर्दै जानुहोस्, अब सेक्योरिटी, जब सेक्योरिटी वा पेन्सन वा अब तपाईँको जुन छ अहिलेको जुन अब 20th century वा को अर्ली 21st सेन्चुरीको कुराहरू चाहिँ अब्सोल्युट हुँदै गइरहेछ। त्यसैले चाहिँ हामीले चाहिँ आजको दिनमा फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु पऱ्यो। हामीलाई फाइनेन्सियल एजुकेसन हाम्रो स्कुलमा जुन कुरा सिकाउँदैन, हामीलाई चाहिँ कसरी work for money, how to work for money भनेर मात्रै सिकाउँछ। How does the money work for you, हामीलाई बिजनेस कसरी गर्नुपर्छ भनेर सिकाउँछ होला, होइन? वा एमबिएमा अब बिजनेस यसरी गर्नुपर्छ वा यसरी गर्नुपर्छ। किन बिजनेस गर्ने त, होइन? किन बिजनेस गर्ने भन्दा चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनलाई बिजनेस गर्ने, होइन? हामी जहिले पनि त्यो ऱ्याट रेसमा फसेर चाहिँ हामी कहिले पनि उँभो लाग्दैन, होइन? त्यसैले चाहिँ बिजनेस is very important भन्ने कुरा चाहिँ अब मलाई पनि लागेको र रोबर्ट कियोसाकीले पनि यही कुरालाई चाहिँ उसले इम्पोर्टेन्स दिएर उसको हरेक किताबमा चाहिँ यही कुरा चाहिँ उहाँ चाहिँ रिपिट गरिराख्नु भएको छ। मलाई एकदमै त्यसै यो कुरा चाहिँ एकदमै सान्दर्भिक लागेर मैले चाहिँ यो कुरा चाहिँ सेयर गर्नैपर्छ हाम्रो नयाँ युथलाई र हाम्रो एजको युथलाई चाहिँ यो कुरा सेयर गर्नुपर्छ भन्ने लागेर मैले सेयर गर्न खोजिरहेको। त्यसैले इन्स्टेड अफ त्यो ऱ्याट रेस जुन छ, त्यो ऱ्याट रेसको सट्टा हामीले चाहिँ अब एक्सपेन्सिभ एजुकेसनको सट्टा चाहिँ क्वालिटी एजुकेसनमा फोकस गरौँ, होइन? नेपालमा पनि राम्रै कलेजेसहरू छ, होइन? इन्टरनेसनल डिग्री नै पाउनुपर्छ भन्ने छैन, होइन? आफ्नो स्किल्सलाई, आफ्नो नलेजलाई, आफ्नो प्यासनलाई ड्राइभ गरौँ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो हामी चाहिँ more focus towards not getting a good job but being into a financially independent job। तपाईँले जब वा बिजनेस, होइन? तपाईँले जुन आजको दिनमा अब पढाइ सकिसक्ने बित्तिकै अब म बिजनेस गर्छु वा स्टार्टअप गर्छु भन्न जरुरी छैन। जब गर्नुहोस्, तर try to be more skillful, try to be more knowledgeable, होइन? सो that पछि गएर चाहिँ तपाईँले आफ्नो एउटा बिजनेस इस्टाब्लिस गर्न सक्नुहुन्छ, होइन? तपाईँले जबै गरिराख्नु भएको छ भने पनि त्यही साइमल्टेनियसली तपाईँले चाहिँ एउटा अर्को रेभेन्यू स्ट्रिम जेनेरेट गर्न सक्नुहुन्छ, सो that long रनमा चाहिँ तपाईँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सक्नु पऱ्यो, होइन? फाइनेन्सियल इन्डिपेन्डेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ आजको दिनमा, किनकि कसैको भरोसा गर्ने बेला छैन। इभन गभर्मेन्ट, आजको दिनमा गभर्मेन्टसँग तलब खुवाउन पैसा छैन, होइन? अब उनीहरूले हामीलाई रिटायरमेन्टमा पेन्सन अबको 20 वर्षमा, 10 वर्षमा पेन्सन हामी सेक्योर छ, हाम्रो पेन्सन सेक्योर छ भन्न सकिँदैन, होइन? किनकि हाम्रो यो world is changing very fast र हामी अहिले चाहिँ इन्डस्ट्रियल एजबाट इन्फर्मेसन एजमा छौँ र यो इन्फर्मेसन एजमा चाहिँ इन्फर्मेसन is free, होइन? हामीलाई यो यस्तो इन्टरनेटहरू छ, त्यसैले यो हामी पनि सिफ्ट हुनु पऱ्यो, हाम्रो एजुकेसन सिस्टम पनि सिफ्ट हुनु पऱ्यो भन्ने छ, भन्ने लागेको छ मलाई चाहिँ, होइन? त्यसैले चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू र रोबर्टले पनि बारम्बार उहाँले के भन्नुहुन्छ भने त्यहाँ फोर इम्पोर्टेन्ट कुराले उहाँले फोकस गर्नुहुन्छ, होइन? एउटा फर्स्टमा चाहिँ उहाँले चाहिँ नो the numbers, त्यो भन्नु खोजेको अकाउन्टिङ, होइन? अकाउन्टिङमा हामीले चाहिँ तपाईँको के हुन्छ भने एउटा इन्कम हुन्छ, एउटा एक्सपेन्सेस हुन्छ, होइन? अर्को तपाईँको क्यास फ्लो, अर्को भनेको ब्यालेन्स सिट, जसमा चाहिँ असेट र लायबिलिटी हुन्छ, होइन? यो चाहिँ नो your numbers भन्नाले चाहिँ तपाईँको इन्कम जेनेरेटिङ स्ट्रिम्सहरू चाहिँ हामीले बढाउनु जरुरी छ, होइन? तपाईँ कुनै जब गरिराख्नुहुन्छ भने चाहिँ जब सँगसँगै अरू इन्कम जेनेरेटिङ स्ट्रिम्सहरू पनि हुनु पऱ्यो, होइन? फर इक्जाम्पल, होइन, तपाईँले चाहिँ जब गरिराख्नु भएको छ भने तपाईँको एक्सपेन्सेस घटाएर तपाईँको इन्कम जेनेरेटिङ स्ट्रिम्सलाई चाहिँ तपाईँले फोकस गर्नु पऱ्यो। तपाईँको प्यासन के छ, प्यासनमा तपाईँले फोकस गर्ने, त्यसलाई स्किल डेभलप गर्न जाने, गर्दै जाने र त्यो स्किल डेभलप गरेर चाहिँ तपाईँले चाहिँ अब इभन तपाईँलाई सिङ्गिङ मनपर्छ भने चाहिँ त्यसले चाहिँ तपाईँले इन्कम कसरी जेनेरेट गर्न सक्नुहुन्छ तपाईँको फ्री टाइममा, त्यसले चाहिँ कसैलाई तपाईँलाई इन्कम एउटा युट्युब भिडियो बनाएर हुन्छ वा तपाईँले कतै आफ्नो एल्बम बनाएर हुन्छ वा के गरेर हुन्छ, तपाईँले चाहिँ इन्कम जेनेरेट गर्न सक्नु पऱ्यो, होइन? त्यसैले इन्कम जेनेरेटिङ स्ट्रिम चाहिँ हामीले बढाउन सक्नु पऱ्यो, होइन? हामीले बढाउन सक्नु पऱ्यो। सबैभन्दा बेस्ट इन्कम जेनेरेटिङ स्ट्रिम भनेको चाहिँ तपाईँले अब आफूलाई प्यासनेट भएको कुरालाई चाहिँ तपाईँले चाहिँ बिजनेस मोडलमा कन्भर्ट गर्दाखेरि चाहिँ I think most fruitful चाहिँ त्यो हुन्छ मेरो विचारमा है त्यो चाहिँ। अनि अर्को कुरा हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो भने एक्सपेन्सेस घटाउनु पर्ने हो, होइन? एक्सपेन्सेस घटाएपछि तपाईँको इन्कम जेनेरेटिङ स्ट्रिम बढाउने, एक्सपेन्सेस चाहिँ घटाउने, होइन? र चाहिँ तपाईँको क्यास फ्लो चाहिँ जहिले पनि पोजिटिभ राख्नु पऱ्यो आफ्नो पर्सनल हामीले चाहिँ फाइनेन्सियल्स बनाउनु राखेको चाहिँ। अनि अर्को चाहिँ एसेट र लायबिलिटी। असेट र लायबिलिटी के हो त भनेर हामीलाई बुझ्नु जरुरी छ। Asset is one thing that brings money inside your pocket and liability is one thing that brings money out, goes out of your pocket भनेर। त्यसैले चाहिँ असेटलाई चाहिँ हामीले असेट कलम चाहिँ हामीले बढाउनु जरुरी छ। फर इक्जाम्पल, घर असेट हो भने घरले चाहिँ तपाईँलाई कमाएर दिन सक्नु पऱ्यो, होइन? आजको दिनमा हामीले घरलाई चाहिँ असेट भनेर मान्छौँ हाम्रो फाइनेन्सियल्समा, होइन? तर उसले चाहिँ हाम्रो पैसा खर्च मात्रै गराइरहेछ भने चाहिँ त्यो असेट होइन। त्यसैले चाहिँ हामीले असेट कलम चाहिँ हामीले बढाउन सक्नु पऱ्यो। असेट कलम बढाउनु भनेको नै हाम्रो इन्कम जेनेरेटिङ स्ट्रिम बढाउनु हो, होइन? त्यसैले चाहिँ अब तपाईँको आफ्नो रेगुलर बिजनेस इन्कम वा स्यालेरी इन्कम हुनसक्छ, त्यसपछि आफ्नो इन्भेस्टमेन्ट गरेकोबाट डिभिडेन्ट हुनसक्छ, स्टक बन्ड्सहरू हुनसक्छ, अब आफ्नो इन्कमलाई हेज गरेर तपाईँ गोल्ड सिल्भरमा हेज गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँको असेट हुन्छ। त्यसै गरेर तपाईँको इन्कम जेनेरेटिङ स्ट्रिम्सहरू चाहिँ बढाउनु पऱ्यो र लायबिलिटिज चाहिँ हाम्रो घटाउनु पऱ्यो। अर्को कुरा भनेको त्यो नो the numbers account एउटा भयो, होइन? The second thing is investing. इन्भेस्टिङमा चाहिँ हाम्रो हरेक एक्सपेन्सेस चाहिँ इन्भेस्टमेन्टको रूपमा हामीले हेर्न सक्नु पऱ्यो। त्यो भन्न खोजेको चाहिँ हाम्रो फाल्तु खर्च नगर्ने, होइन? Don't pretend to look rich, होइन? धनी देख्नको लागि अब ब्रान्डेड लुगा वा ब्रान्डेड घडी वा ब्रान्डेड फोनमा इन्भेस्ट गर्ने हो भने चाहिँ त्यसको रिटर्न हुनु पऱ्यो, इन्भेस्टमेन्ट हुनु पऱ्यो, होइन? छैन भने चाहिँ खर्च नगर्ने, होइन? Don't try to look rich, होइन? किनकि at the end you'll end up poor है। त्यसैले त्यसको सट्टा चाहिँ तपाईँले चाहिँ you should think like a rich and become rich at the end है। त्यसैले चाहिँ हरेक इन्भेस्टमेन्ट चाहिँ तपाईँको, हरेक एक्सपेन्सेस चाहिँ तपाईँको इन्भेस्टमेन्ट हुनु पऱ्यो। यो कुरा भयो। थर्ड कुरा भनेको कुरा चाहिँ तपाईँको नेटवर्किङ, मार्केटिङ एन्ड सेल्स, होइन? आज अघि पनि भनिसकेँ, यो अहिले इन्फर्मेसन एज हो। इन्फर्मेसन एजमा हाम्रो network, we have pool of network. त्यो नेटवर्कलाई हामीले स्ट्रङ बनाउन सक्नुपर्छ र स्ट्रङ बनाउनु सँगसँगै आफ्नो त्यो नेटवर्कबाट थ्रुबाट चाहिँ आफ्नो प्रडक्ट सर्भिसलाई चाहिँ सेल्स र मार्केटिङ गर्न सक्नुपर्छ। फर इक्जाम्पल, म ब्याम्बुमा काम गर्छु, म बाँस, मलाई देख्ने बित्तिकै मेरो साथीभाइ, मलाई चिन्ने मान्छेहरूले चाहिँ मलाई ब्याम्बु बोय भनेर चिन्छ भने चाहिँ उसले चाहिँ बाँसको बारेमा के बुझ्नु छ भने चाहिँ मान्छेले मलाई कन्ट्याक्ट गर्छ, होइन? So I represent my company, I mind my own business, होइन? So you need to mind your own business. अर्को कुरा भनेको चाहिँ लास्ट कुरा यो चाहिँ के हो भने चाहिँ तपाईँको रुल्स, लज र पोलिसिजहरूबाट चाहिँ तपाईँलाई चाहिँ you should know the rules, laws, होइन? यहाँ हामीले चाहिँ हरेक कुरा कुनै बिजनेस स्टार्ट गर्नुहुन्छ वा इभन जब गर्नुहुन्छ वा के गर्नुहुन्छ, होइन, त्यसमा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँले कहाँ ट्याक्स बेसी लाग्छ, कुन बिजनेस गर्दाखेरि हामीले ट्याक्स कम छ, कस्तो खालको ब्याङ्क फेसिलिटिजहरू, कस्तो खालको बिजनेसमा ब्याङ्क फेसिलिटिजहरू छ र यस्तो खालको रुल्स नियम, रुल्सहरूलाई चाहिँ, रुल्स पोलिसिजहरूलाई चाहिँ हामीले चाहिँ एकदमै प्रपरली थाहा हुनु पर्यो, so that we can abide by the rules, we play by the rules, at the same time we try to go through the loopholes, होइन? त्यो लुप होल्सबाट हामीले गर्न जान सक्यो भने चाहिँ इलिगल काम गर्ने होइन, लिगली काम गर्ने, तर त्यो लुप होल्सहरू पनि हामीलाई थाहा हुनु पऱ्यो जुन गभर्मेन्टले लिगली, होइन, हामीलाई दिएको हुन्छ। त्यसैले त्यो रुल्सहरू पनि हामीले फलो गर्नु जरुरी छ। र I think यो चारवटा कुरामा हामीले ध्यान दिन सक्यो भने चाहिँ हामीलाई फाइनेन्सियल इन्टेलिजेन्स हामी अझै हाम्रो बढ्दै जान्छ र हामी फाइनेन्सियल इन्टेलिजेन्स बढ्ने क्रममा चाहिँ हामी स्लोली फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छौँ। त्यसैले आजको दिनमा financial independent is very important. The world is very uncertain है, अनसर्टन। त्यसैले अरूमा विश्वास गर्न भन्दा पनि आफूमा विश्वास गर्न जरुरी छ। I think this much is for now. म धेरै लामो बोल्न चाहदिनँ थिएँ, त्यो पनि अब 14-15 मिनट भइसकेछ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। र मैले आउने भिडियोहरूमा के खालको केही कुराहरू, धेरै कुराहरू मैले एकदम सर्टमा भनेको छु, होइन? तपाईँलाई अझै केही कुरा जान्नु जरुरी छ वा केही कुराको भिडियो बनाउनु छ भने प्लिज कमेन्ट गरिदिनु होला।
र मलाई सपोर्ट गरिदिनु होला। आजको लागि यति नै। Thank you very much. नमस्ते।